न्यायालय इन्डिपेन्डेन्ट छैन?
छैन। हामी नामले मात्र इन्डिपेन्डेन्ट छ। जब न्यायपालिकामा नियुक्तिको प्रक्रिया इन्डिपेन्डेन्ट छैन भने त अनि त्यसले के इन्डिपेन्डेन्ट काम गर्छ? एउटा वकिलले या न्यायाधीशले या कसैले पनि तलबको भरमा घाँसपास गराउनु चलाउनु त गाह्रो हुन्छ। करोड करोड गाडी चढेर काठमाडौँ जग्गा किनेर घर बनाएर छोराछोरी विदेश पठाउन सक्छ? सक्दैन। भने अब यहाँ लौ त भने कुनै पनि क्षेत्र चाहिँ त्यो चोखो छैनन् र यसको सबै कारण चाहिँ अहिलेको वर्तमान राजनैतिक प्रणाली नै हो। त्यो निष्पक्ष रूपले लुकेर बसेका प्रतिभाहरूलाई हरेक क्षेत्रमा छन्, तिनीहरूलाई खोजी खोजी ल्याउन सक्ने व्यवस्थै अहिले सिस्टमै हुन सकेन। वकिल पनि पार्टीको भागभन्डामा, न्यायाधीश पनि पार्टीका भागभन्डामा, कर्मचारी पनि पार्टीको भागभन्डामा, सेवाग्राही पनि पार्टीको भागभन्डामा र जसले अनुगमन गर्छ त्यो पनि पार्टीको भागभन्डाको न्यायाधीश हुने भए। यो पाँच तत्त्व छ नि, पाँच तत्त्व नै राजनैतिक प्रणालीको भागभन्डामा परेको कारणले गर्दाखेरि म त यसको पहिलो दोष राजनैतिक प्रणाली नै गलत हो भन्ने मान्छु। दीपक कार्कीलाई प्रधान न्यायाधीश हुनबाट रोक्नको लागि चोलेन्द्र शमशेरको यो खेल हो भने चोलेन्द्र शमशेरजीलाई यो काम गर्नबाट रोक्नको लागि चाहिँ पाँच पार्टी खेल हो। पास हुँदैन भने त 100% थाहा छ।
लथालिङ्ग भताभुङ्ग चाल भएको न्यायालयबाट जनताले न्याय पाउँछौँ भनेर आशा गर्ने ठाउँ देख्नुहुन्छ खै?
कोही साथीहरू अस्वाभाविक रूपमा उहाँ गएर मुद्दा पनि छैन, दुई चारवटा मुद्दामा बहस गर्न जानुहुन्छ, तर आउनुभएको को भोलि सामान्य रूपबाट आउनुभएको अहिले करोडौँ करोड गाडी चढेर हिँड्नु भएको छ।
त्यो कसरी भयो?
त्यो कहाँबाट हुन्छ? उहाँले के कर दिएको तिर्नु भएको छ? राज्यले कर तिरेर आम्दानी देखाउनु भएको छ?
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा न्यायालयसँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। अदालतका न्यायाधीश र अधिवक्ता बीचमा करोडौंको लेनदेनको विषयमा कुराकानी भएको अडियो सार्वजनिक भइसकेपछि न्यायालयमाथि प्रश्न त उठ्दै आएको थियो। कमसेकम 46 सालको परिवर्तन पछाडि न्यायालयभित्र राजनीति छिर्यो भन्ने बहस भइरहँदा अहिले न्यायालयभित्र भ्रष्टाचार बढ्यो भनेर बहस भइरहँदा प्रमाण नै भेटिने गरी अडियो सार्वजनिक भइसकेपछि चौतर्फी रूपमा न्यायालयमाथि प्रश्न उठेको छ। अदालतको विषयमा न्यायाधीशको विषयमा बोल्दा मानहानि हुन्छ भनेर नेपाली जनताहरूले त्यो सहँदै आएका छन्, मान्दै आएका छन्, कानुनलाई सिरोपर गर्दै आएका छन्। तर कानुनको व्याख्या गर्ने अदालतका न्यायाधीश र त्यसको व्याख्या विश्लेषण गर्ने कालाकोटे वकिलकै बीचमा करोडौंको लेनदेनको विषय आइसकेपछि अब हाम्रो अदालत कहाँ छ? न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको जुन सन्तुलन हुनुपर्ने हो त्यो अब कायम छ त? यी यावत विषयमा न्यायालयभित्रको भ्रष्टाचार, व्यथिति र न्यायालयमाथि राजनीतिकरण र भ्रष्टीकरणको विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका कानुन विभागका प्रमुख राजु बस्नेतसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा राजु बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
तपाईँ कालाकोटे वकिलहरूप्रति नेपाली जनताहरूको श्रद्धा छ, न्यायाधीशहरूप्रति नेपाली जनताहरूको श्रद्धा छ, किनभने न्यायको निरूपण गर्ने र राजा हाँसले दुध र पानी छुट्याए जस्तै न्याय र अन्याय छुट्याउने तपाईँहरू प्रतिमूर्ति हो भनेर हामी चिन्छौँ। कानुनले त्यही व्याख्या गर्छ, लिखित त्यही पाइन्छन्, न्यारेटिभ त्यही सुनिन्छ, तर न्यायालयभित्र भ्रष्टाचार, करोडौँका डिल, न्यायालयभित्र राजनीतिकरण, पार्टीकै सदस्य भएको आधारमा न्यायाधीश नियुक्ति हुनुपर्ने, वकिलहरूले पुरै न्यायालय कब्जामा ल्याउने, यस्तो व्यथितिका बीच न्यायालयप्रति नेपाली जनताको धारणा के हुने, हामीले न्यायपालिका न्यायालयलाई कसरी हेर्ने, तपाईँ कालाकोटेहरूलाई कसरी हेर्ने? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद। पहिलो कुरा जनताको आस्थाको केन्द्र भन्नेको न्यायालय नै हो। न्यायालयबाट स्वच्छ, निष्पक्ष, दबावरहित र विवादरहित न्याय पाइन्छ भन्ने जनताको आस्था हो। यसको लागि मुख्यतया पाँच तत्त्व विद्यमान रहेका हुन्छन्। जसरी पाँच तत्त्व मिलेर पञ्चतत्त्व बन्छ, पाँच रत्न मिलेर पञ्चरत्न मिल्छ, त्यस्तै गरी स्वच्छ न्याय, स्वस्थ न्याय, निष्पक्ष न्याय हुनुको लागि पनि पाँच तत्त्व रहन्छ। त्यो भनेको पहिलो न्यायाधीश इमान्दार हुनु पर्यो, दोस्रो कानुन व्यवसायी इमान्दार हुनु पर्यो, तेस्रो कर्मचारी इमान्दार हुनु पर्यो, चौथो सेवाग्राही इमान्दार हुनु पर्यो र पाँचौँ त्यसलाई अवलोकन गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने माथिल्लो तह, जस्तो जिल्लाको हकमा उच्च अदालत, उच्च अदालतको हकमा सर्वोच्च अदालत र त्यहाँको न्यायाधीशको हकमा त्यहाँको मुख्य न्यायाधीश या प्रधान न्यायाधीश। यी पाँच तत्त्वहरूको निष्पक्ष इमान्दारिता, निष्पक्षता र आफ्नो मर्यादाभित्र रहेर काम गर्यो भने मात्र वास्तवमा जनताको आस्थाको केन्द्रबिन्दु रहेको न्यायपालिकाबाट स्वस्थ निष्पक्ष न्याय पाइन्छ नै। तर दुर्भाग्य यी पाँचै तत्त्वहरू कहीँ न कहीँ चुक्न गएका छन्।
कोही कुनै कुनै प्रश्नमा चुकेका छन्, कोही कुनै प्रश्नमा चुकेका छन्, जसको परिणामस्वरूप अहिले न्यायालयमा वकिलमा भ्रष्टाचारका गन्धहरू आइरहेका छन्, सुनिरहेका छन्, प्रेस मिडियाहरू भइरहेका छन्। यो दुर्भाग्य हो। यसकारण यसमा हेरौँ, पहिला न्यायाधीशकै नियुक्ति हेरौँ। न्यायाधीश नियुक्ति हुँदाखेरि पनि अहिले पार्टीको भागभन्डामा छ। पहिला 47 सालभन्दा अगाडि न्यायाधीशको नियुक्ति हुँदाखेरि 47 सालको संविधान आउनुभन्दा पहिला र निष्पक्ष न्यायाधीशहरू नियुक्ति हुन्थे। उनीहरूले डर मान्थे, भगवान्माथि आस्था राखेर सही न्याय दिन्थे, जसले गर्दा कहिले पनि खोट आउने कारण थिएन। जब 47 सालमा 46 सालको आन्दोलन पश्चात 47 सालको संविधान आयो, त्यसपछि न्यायाधीश नियुक्तिमा भागभन्डा सुरु भयो र संविधानको ढाँचै त्यही भयो कि न्याय परिषदको सिफारिसमा न्यायाधीश नियुक्ति हुने भयो। न्याय परिषदमा कानुन मन्त्रीदेखि लगायतका राजनैतिक व्यक्तिहरू पनि को प्रधानमन्त्रीको मनोनीत व्यक्ति लगायतका भागभन्डामा न्याय परिषद गठन हुने भयो। त्यो न्याय परिषद गठन भइसकेपछि त्यसले नियुक्ति गर्ने न्यायाधीशहरू पनि पार्टीका भागभन्डामा नियुक्ति हुन थाले, जसको परिणामस्वरूप जब न्यायाधीशै पार्टी भागभन्डा नियुक्ति हुन्छ भने उनीहरूले गर्ने न्याय प्रशासन पनि केही न केही हदमा आफूलाई नियुक्ति गर्ने पार्टीप्रति व्यक्तिप्रति चाहिँ लोयल हुन थाले, जसको परिणाम सही किसिमको न्याय दिन सकेन।
आजको स्थिति त्यही बेला खडा भएको
त्यो सिस्टम चाहिँ वास्तवमा यो प्रणाली नै गलत हो। आजको स्थिति आउनुमा चाहिँ वास्तवमा त्यो न्यायाधीश नियुक्तिको प्रणाली, त्यसको साथसाथै वकिल हरेक क्षेत्रमा सङ्गठन हुन थाले, जस्तो निजामती सेवामा, डाक्टर सेवामा, इन्जिनियर सेवामा, कानुन व्यवसाय सङ्गठनमा सङ्गठन हुन थाले।
वकिलहरूका।
त्यहाँ के त्यो न्याय त्यो चुनाव गर्दाखेरि पनि पार्टीबाट टिकट लिएर पार्टीबाट नोमिनेट भएका व्यक्तिहरू निर्वाचनमा लड्ने र आफ्ना पक्षका व्यक्तिहरूलाई उम्मेदवारी दिने र त्यो व्यक्तिले पार्टीकै निर्देशनअनुसार चाहिँ निर्वाचित भएर आउने र पार्टीकै निर्देशनअनुसार काम गर्ने परिस्थिति वकिल सङ्गठनमा भइदियो। त्यस्तै कर्मचारी सङ्गठनमा पनि त्यही भइदियो। कर्मचारी सङ्गठन पनि पार्टीको भातृ सङ्गठन रूपमा कर्मचारीहरू चाहिँ सङ्गठन विभक्त हुन थाले, उनीहरूले पनि पार्टीकै नीतिअनुसार चाहिँ काम गर्न थाले। त्यसै गरी व्यक्तिहरू त त्यही पनि त्यही हुने भइहाले। यसले गर्दाखेरि वकिल पनि पार्टीको भागभन्डामा, न्यायाधीश पनि पार्टीका भागभन्डामा, कर्मचारी पनि पार्टीको भागभन्डामा, सेवाग्राही पनि पार्टीको भागभन्डामा र जसले अनुगमन गर्छ त्यो पनि पार्टीको भागभन्डाको न्यायाधीश हुने भए। यो पाँच तत्त्व छ नि, पाँच तत्त्व नै राजनैतिक प्रणालीको भागभन्डामा परेको कारणले गर्दाखेरि म त यसको पहिलो दोष राजनैतिक प्रणाली नै गलत हो भन्ने मान्दछु।
अब सबै भागबन्डा भन्नुभयो तपाईँले भनेअनुसार त भागबन्डाबाट अछुतो कोही छैन।
छैन।
यो भागबन्डामा गर्ने भने देशै भागबन्डा गरिदिने अवस्थामा पुगिसक्यो। आज सम्पूर्ण कुरा भागबन्डाले गर्दा नेपाली जनताले दुःख पाइरहेछन्।
हो, अवश्य।
अब हिजो त्यो तपाईँले भनेको प्रणाली ल्याउनलाई 46 सालमा किन नेपाली जनता सडकमा आएका होलान्, म अहिले सोध्दैछु। तपाईँले भनेको प्रणाली गलत छ भनेर तपाईँले दलिल पेस गरिरहँदा 62-63 को त्यो आन्दोलनमा नेपाली जनता त्यो प्रणालीका लागि किन आन्दोलनमा आयो होलान्? अब रिभ्यू गर्ने बेला भएन, किन आएछन् त आन्दोलन?
यो जनताको दोष होइन, जनताले त राम्रो होला, जनताको आशा के हुन्छ अब योभन्दा यो राम्रो छ कि नयाँ नयाँ राम्रो छ कि भनेर गरे, तर दुर्भाग्य जो नेतामा नेतृत्व गरेर गए तिनीहरू चाहिँ आफ्नो स्वार्थमा लागे, राज्यको स्वार्थमा, जनताको स्वार्थमा होइन, आफ्नो स्वार्थमा लागे, जसको परिणामले गर्दाखेरि चाहिँ जनतामा अहिले नैराश्यता बढिरहेको छ। यो नैराश्य बढेको कारणले यो परिणाम चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुँदा सबै क्षेत्रमा परिसक्यो। र यस्तै भयो भने कुनै बेला चाहिँ जसरी पञ्चायत ठिक भएन भनेर 46 सालको आन्दोलन भयो, 62-63को त्यसपछि त्यो पनि त्यसपछि आएको बहुदलीय व्यवस्था ठिक भएन भनेर 62-63को आन्दोलन भयो, अब त्यो त्यसपछि आएको यो गणतन्त्र पनि ठिक भएन भनेर अहिले सडकमा, सदनमा सबैतिर पनि आवाजहरू उठ्न थालिरहेको छ र सायद यसको विकल्प पनि जनताले खोज्छन् नै।
अब न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणका सिद्धान्तको हैसियतले यी तिनवटा चाहिँ ब्यालेन्समा भएनन् भने दुर्घटना हुन्छ भनेर हामी सुन्थ्यौँ।
हजुर, हो,
अहिले कार्यपालिका पनि ठिक छैन, परमादेशको सरकार भनेर आरोप लाग्छ।
छैन, हो हो
अहिले व्यवस्थापिका पनि ठिक छैन, जहाँ कैयौँ दिनसम्म त्यो व्यवस्थापिका अवरुद्ध भयो।
हो,
जहाँ न्यायपालिका पनि ठिक छैन, एकले अर्कालाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्ने तिनवटै इन्स्टिट्युसनहरू अहिले बिग्रेको भत्केको अवस्थामा छन् भने अब राज्यको अवस्था के हुन्छ?
हजुर। अब यही किसिमले हो भने त राज्य चाहिँ तपाईँ असफल राज्यको रूपमा परिणत भइसकेको छ।
के छ त सफल यहाँ? व्यवस्थापिका पनि सफल छैन, कार्यपालिका सफल छैन, न्यायपालिका सफल छैन।
छैन, छैन,
अब न्यायपालिकाभित्र तपाईँले अघि इङ्गित गर्नुभयो नि, न्यायाधीश नियुक्तिको प्रस्थान बिन्दु नै अहिलेको न्यायपालिकाको भद्रगोलको अवस्था भनेर।
छैन। हजुर, हो।
46 सालको परिवर्तनभन्दा अगाडि न्यायाधीश कसरी नियुक्त हुन्थे?
46 सालभन्दा अगाडि चाहिँ सबै क्षेत्रमा विज्ञ भएका र त्यति बेला त वास्तवमा राजाले नियुक्ति, सर्वोच्चको हकमा चाहिँ राजाबाटै अनुमति भएर नियुक्ति हुने व्यवस्था थियो। पण त्योभन्दा अगाडि चाहिँ तपाईँको जिल्ला न्यायाधीश, उच्च न्यायाधीशहरू चाहिँ पहिला जिल्ला न्यायाधीशको पढेर जहाँ अधिकृत हुन्थे, त्यहाँबाट सेलेक्टेड व्यक्ति, राम्रो राम्रो व्यक्तिहरूलाई न्यायाधीशहरू नियुक्ति हुन्थे, त्यहाँबाट प्रमोसनको सिस्टम थियो, उच्च अदालतमा न्याय अञ्चल अदालत थियो, क्षेत्रीय अदालत थियो, प्रमोसन हुँदै जान्थे अनि सर्वोच्च अदालत न्यायाधीश हुन्थे। त्यति बेला यस्तो राजनैतिक भागभन्डाको आधारमा हुन्थेनन्, क्षमताको आधारमा, योग्यताको आधारमा थियो र त्यो बेला कडा कानुन थियो, जसले कानुन विपरीत काम गर्यो त्यसलाई तुरन्त हायर फायर पनि हुन्थ्यो।
तर राजाकै पालामा नियुक्त भएका न्यायाधीशहरू होलान् नि, अहिलेको जुन सत्तामा गएका छन्, अहिलेको जुन प्रधान न्यायाधीश भएका छन्, सर्वोच्च अदालतका पुराना न्यायाधीशहरू पनि राजाका पालामा नियुक्त भएका न्यायाधीश कोही छैनन्?
राजाको पालामा नियुक्ति भएका न्यायाधीश चाहिँ होइन, र 47 सालपछि नियुक्ति भएका न्यायाधीशहरू त रिटायरै भइसके, पहिला नियुक्ति भएका त रिटायर भइसके, उही कर्मचारीबाट गएका चाहिँ केही बाँकी छन्।
ए भनेपछि तर विवाद त 46-47 सालमा राजाले नियुक्ति गरेका न्यायाधीश
राजाले नियुक्ति गरेको होइन, अहिले त सिस्टमै गलत भने संविधान र जुन न्यायाधीश नियुक्तिको प्रणाली छ नि, सिस्टम
भने न्याय परिषद खराब हो,
खडा न्याय परिषदमा नियुक्ति हुने पनि प्रणाली नै गलत भयो
न्याय परिषद खारेज गरेपछि यी ठिक हुन्छन्?
होइन। त्यसलाई पनि परिचय, त्यो कार्यान्वयन पक्ष कस्तो हुन्छ, कार्यान्वयन पक्षमा जान्छ।
तर न्याय परिषद त संविधानमै छ नि, उल्लेख छैन र।
सो संविधानमै न्यायाधीश परिषद हुँदाखेरि त्यहाँ पनि कसो त्यहाँ को हुन्छ, प्रधान न्यायाधीश प्रमुख हुन्छन्, अध्यक्ष हुन्छन्। त्यसपछि आएर दोस्रो वर्णानुक्रममा दोस्रो सर्वोच्चका न्यायाधीश दुई सेकेन्डमा हुन्छन्, दोस्रो, तेस्रो कानुन मन्त्री हुन्छ, चौथो बारको प्रतिनिधि हुन्छ, पाँचौँ प्रधानमन्त्रीबाट नियुक्ति भएको व्यक्ति हुन्छ।
अनि यतिजना फरक फरक व्यक्तिहरूको निर्णयबाट नियुक्त हुने न्यायाधीश, हिजो राजाको पालामा त राजाले एकल निर्णय गर्थे नि त, राजालाई आफूलाई मनले खाएको मान्छेलाई न्यायाधीश बनाउँथे हो नि। आज तपाईँले भनेका ती फरक फरक व्यक्तिले सिफारिस गरेर संसदले चाहिँ तिनीहरूलाई सुनवाई गरेर पास भएर आउनेहरू न्यायाधीश हुने हो नि,
हो, सुनवाई नै गलत प्रणाली भयो त्यो। पहिला मैले भने नि, त्यो न्याय परिषदको ढाँचा के भयो, राजनीतिक पार्टीको बाहुल्यता भयो।
कसरी गर्नु पर्थ्यो त त्यो?
त्यो राजनीतिक पार्टी बाहुल्यता कसरी भयो? तपाईँको प्रधानमन्त्रीको बेला मनोनित गर्ने एकजना हुन्छ, पार्टीको पनि भयो, कानुन मन्त्री हुन्छ, पार्टीको पनि भयो, बारबाट मनोनित भएर जान्छन्, बार पनि पार्टीकै बाहुल्यता भएर बन्यो जाने भयो, त्यहाँ पार्टीको बाहुल्यता भयो।
अनि
अर्को कुरा सुन्नुहोस्, सर्वोच्चको न्यायाधीशमा सुनवाई प्रक्रिया छ नि, सर्वोच्च न्यायाधीश भन्ने, स्वच्छ निष्पक्ष न्याय दिन्छु भन्ने, अनि पहिला अनुमोदनलाई संसदमा जाने र त्यो संसदको पार्टीकैबाट नियुक्ति भएका सांसदहरूले अनुमोदन गरे मात्र ऊ चाहिँ तपाईँको न्यायाधीश हुन पाउने, र यदि उसले गलत काम गर्न लाग्यो केही गर्यो भने महाअभियोग संसदले ल्याउने भनेपछि ऊ त जहिले पनि संसद र संसदमा रहेका राजनीतिक पार्टी जसको बाहुल्यता पार्टी हुन्छ त्योपट्टि लोयल हुने भयो।
भनेपछि संसद र संसदका राजनीतिक पार्टीप्रति उत्तरदायी हुने सिस्टम बनायौँ हामीले न्यायाधीशलाई, त्यसकारण अदालतभित्र राजनीति छिर्यो भने हो तपाईँहरूले।
हो, एउटा कारण चाहिँ त्यो पनि हो। संसदको यो सुनवाई प्रक्रिया नै गलत हो। राजनीतिक पार्टीको नियुक्तिमा पनि राजनीतिक पार्टीको दबाब रह्यो, भोलि अवकाश होला भने पनि हटाउला भन्ने पनि उसले राजनीतिक पार्टीको भयो, जसले गर्दा ऊ चाहिँ जहिले पनि संसदको इच्छाभन्दा बाहिर जानै नसक्ने भयो।
तर संसदभन्दा बाहिर जाने इच्छा भयो भने त निरङ्कुश होला नि त न्यायाधीश। जस्तो अहिले चोलेन्द्र शमशेर राणा जो चाहिँ न्यायाधीशमा उहाँलाई महाअभियोग लगाइयो, अहिले कार्यवाहक प्रधान न्यायाधीशले चाहिँ चलाइरहनु भएको छ, उहाँलाई प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव दर्ता गरियो, उहाँलाई महाअभियोगको प्रस्ताव दर्ता गर्ने संसदले उहाँलाई नियमन नियन्त्रण गर्ने अवस्था नभइदिया भए उहाँले अझै बढी राजनीतिक पार्टीका भाषामा भन्ने हो भने अझै बढी गलत काम पो गर्नुहुन्थ्यो कि।
हो, त्यसलाई हामी छुट्टै संयन्त्र बनाउन सक्छौँ। कुनै पनि राजनैतिक पार्टीमा नलागेको, राजनीतिक पहुँच नभएको स्वतन्त्र विज्ञ व्यक्तिहरूको एउटा समिति बनाउने, त्यो समितिले नै त्यो न्यायाधीशमाथि छानबिन गर्न सक्ने या न्यायाधीशमाथि कारवाही गर्न सक्ने या सिफारिस कारवाहीलाई सिफारिस गर्न सक्ने त्यो किसिमको संयन्त्र बनायो भने त त्यो संयन्त्रले चाहिँ त्यो संयन्त्रमा संविधान कानुन अनुसार हुनु पर्यो। त्यो संयन्त्रले गरेको काम कार्यमा चाहिँ अनि बरु त्यो के छ भनेर संसदले हेर्न सक्ने व्यवस्था गर्न सकिन्छ।
तर तपाईँले भने जस्तो नेपालमा स्वतन्त्र मान्छे भेटिन्छन्?
भेटिन्छन् नि, छन् छन् छन्, धेरै छन्, लुकेर बसेका छन् नि।
पार्टीमा नलागेको कुनै विचार
त्यो लुकेर बसेका प्रतिभाहरू त उनीहरूलाई अहिले के भयो, जो मान्छे राजनीतिक पार्टीको संरक्षणमा छ त्यसलाई मात्र हरेक मिडियादेखि लिएर हरेक राजनीतिक पार्टीले हाइलाइट गर्ने भयो। त्यो निष्पक्ष रूपले लुकेर बसेका प्रतिभाहरूलाई हरेक क्षेत्रमा छन्, तिनीहरूलाई खोजी खोजी ल्याउन सक्ने व्यवस्थै अहिले सिस्टमै हुन सकेन।
भनेपछि 46 सालको परिवर्तन र 47 सालपछि अदालतमा तपाईँले भनेको जस्तो व्यथिति छिर्यो।
छिटो
यसको व्यथिति त्यो बेला प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, के उहाँकै मलजलमा छिर्या हो भन्न खोज्नुभयो तपाईँले?
हजुर, उहाँकै मलजल भनौँ, न्याय परिषद बन्यो नि, सायद न्याय परिषद बनाउनेमा चाहिँ उहाँकै हात थियो। त्यो किसिमको एउटा राजनैतिक प्रभुत्व रहने किसिमको बन्यो त्यो न्याय परिषद बन्यो। र त्यो न्याय परिषद हेर्नुहोस्, त्यति बेला भएका सम्मानित सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू पनि जो न्याय परिषदको सिफारिसमा बनेको न्यायाधीशहरू पनि त्यति बेला कुनै न कुनै पार्टीको भागभन्डामा नियुक्ति भएका थिए, नाम नतोकौँ। अनि उहाँहरू नै अहिले सर्वोच्चमा बाट कति रिटायर भइसक्नु भएको छ, कति भइरहनु भएको छ, उहाँहरूले नै भन्नुभएको छ, उहाँले आउनु त्यस नियुक्ति दिनुभयो, उहाँहरूले नै हरेकचोटि चाहिँ म प्रधान न्यायाधीश हुन साथ पहिलो शपथ ग्रहण के हुन्छ, म व्यथिति र विसङ्गति हटाउँछु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्नु भने उहाँले नै पनि स्वीकार गर्नु, जो जो प्रधान न्यायाधीश भएर जानुभएको छ उहाँले नै स्वीकार गर्नुभएको छ न्यायालयमा भ्रष्टाचार छ, स्वीकारै गर्नुभएको छ अहिलेसम्म पनि।
सुशीला कार्कीले भन्नुभयो, कल्याण श्रेष्ठले भन्नुभयो, चोलेन्द्र शमशेरले भन्नुभयो, जम्मैले भन्नुभएको छ।
सबैले भन्नुभयो, सबैले भन्नुभयो।
तर त्यो किन उहाँहरूले त्यो भ्रष्टाचार त्यहाँबाट निर्मूल गर्न सक्नुहुन्न? कि आफू पनि चुर्लुम्मै डुब्नुहुन्छ कि त्यहाँ गएपछि उहाँहरूले पनि भ्रष्टाचारलाई संस्थागत गर्न सहयोग गर्नुहुन्छ कि नियन्त्रण गर्न चाहिँ किन सक्नुहुन्न?
मैले भने उहाँको नियुक्तिको प्रक्रिया र अवकाश प्रक्रिया के छ भन्दाखेरि नियुक्ति प्रक्रिया पनि राजनैतिक पार्टीको भागभन्डामै हुँदै आउनु भएको छ, होइन? न्याय परिषदमा नि राजनीतिक पार्टीकै बाहुल्यता छ भनिहालेँ मैले। भोलि केही गरेर पार्टीको इच्छाअनुसार काम गर्न सकेन भने भोलि महाभियोग लगाउला कि भने पनि उनीहरूलाई नै डर छ। भनेपछि कहीँ न कहीँ उहाँले स्वतन्त्र निष्पक्ष तयारले हाम्रो संविधानले नै स्वतन्त्र निष्पक्ष न्यायपालिका परिकल्पना गरे तापनि नियुक्तिको हकमा चाहिँ स्वतन्त्रको परिकल्पना गर्नै सकेन। त्यही भएर भन्छु म, यो सिस्टमै गलत भयो, न्यायाधीश नियुक्तिको कारबाहीको सिस्टमै गलत भयो भन्छु म।
भनेपछि न्यायालय इन्डिपेन्डेन्ट छैन?
छैन, हामी नामले मात्र इन्डिपेन्डेन्ट छ। जब न्यायपालिकामा नियुक्तिको प्रक्रिया इन्डिपेन्डेन्ट छैन भने त अनि त्यसले के इन्डिपेन्डेन्ट काम गर्छ?
होइन, तपाईँहरू जो अहिलेको राजनीतिक मूलधारमा हुनुहुन्न अथवा अहिले नियुक्ति हुने अवस्था भर्खरै तपाईँहरूलाई छैन, त्यस्ताले मात्रै विरोध गर्नुहुन्छ कि राजनीतिक पार्टीकाले त विरोध गरेको जस्तो त देखिँदैन अहिले सत्तामा भएका।
तपाईँ जनतामा जानुहोस्, जो पदमा बसेको छ, जसले आफ्नो अनुकूलका मान्छेहरू न्यायाधीश नियुक्ति गरेका छन्, जसले आफ्नो अनुकूल काम गर्न सकेका छन्, तिनीहरूले विरोध गर्दैनन्। नभए 95% जनताहरूले चाहिँ यो सिस्टमकै मतलब यो प्रणालीकैले नै गर्दाखेरि न्यायपालिकामा भ्रष्टाचार बढेको भन्ने त्यो लागेको छ। हुन त न्यायपालिकामा सबै न्यायाधीश पनि भ्रष्ट भन्दिनँ, केही छन्। थो एक बाल्टिन पानीमा एक थोपा विष राख्यो भने त त्यसले पानीलाई सबैले विषै बनाउँछ नि।
त्यसो भए
त्यस्तै गरी एक दुईजना न्यायाधीशहरू, दुई चारजना वकिलहरूले बदनाम गर्दाखेरि न्यायपालिका पनि बदनाम भएको छ।
नि तपाईँहरूले 46-47 सालदेखि न्यायालयमा भ्रष्टाचार र राजनीति छिर्यो भनिरहँदा अहिले केही महिना अगाडि निवर्तमान नभनौँ जो महाअभियोग खेपिरहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हुनुहुन्छ, उहाँले भ्रष्टाचारलाई प्रश्रय दिनुभयो, उहाँले अदालतमा भ्रष्टाचार गर्नुभयो, उहाँ नै चुर्लुम्म डुब्नुभयो, उहाँले राजनीतिक लाभ लिनुभयो, उहाँले पद खोज्नुभयो भनेर आरोप लाग्यो, बारले आन्दोलन गर्यो, अरू अधिवक्ताहरूले आन्दोलन गर्नुभयो।
हजुर,
त्यो आन्दोलन ठिक थियो? त्यसो भए तपाईँको समर्थन छ?
वास्तवमा त्यो आन्दोलनमा पनि केही सदस्य के सत्यता छ, किनकि प्रधान न्यायाधीश आफै संवैधानिक परिषदको सदस्य, आफै संवैधानिक परिषदको सदस्य भएपछि नियुक्ति क्रममा उहाँले पनि आफ्ना मान्छेहरू फुटाउनु भएको छ, देखेकै छ।
भागभन्डा खानुभयो।
जसले जेसुकै भने हुन त त्यो न्याय परिषदको संवैधानिक परिषदको अध्यक्ष उहाँ होइन, प्रधानमन्त्री अध्यक्ष हो नि, होइन? प्रधानमन्त्री अध्यक्ष भएको को संवैधानिक परिषदले त्यो हमाललाई मन्त्री नियुक्ति गर्यो, उहाँ आफ्नो जेठी श्रीमतीको दाजु अथवा जेठान। यसमा दोष प्रधान न्यायाधीश मात्र थिएन, प्रधान न्यायाधीश साथसाथै प्रधानमन्त्रीको पनि दोष थियो, त्यहाँ संवैधानिक परिषदको अरूको पनि दोष थियो नि। मात्र के भने प्रधान न्यायाधीशले चाहिँ नै आफ्नै हमाललाई गरेको र आफै संवैधानिक परिषदमा रहेको र आफैले संवैधानिक परिषदका विषयमा मुद्दा हेर्ने भएको कारणले गर्दाखेरि न्यायपालिकाका वकिलहरूले को चाहिँ पहिलो ध्यान उहाँप्रति गयो, तर दोष उहाँको मात्र थिएन, प्रधानमन्त्रीकै पनि थियो। प्रधानमन्त्रीले चाहिँ कारवाही नहुने, प्रधानमन्त्रीको बारेमा चाहिँ अविश्वास प्रस्ताव नआउने, अगाडि नबढ्ने त्यो केसमा है फेरि
तर चोट खाने भ्यागुतो धान खाने मुसो पो भएछ त त्यहाँ त।
होइन, दोष चोलेन्द्र शमशेरको पनि हो।
तर चोलेन्द्र शमशेरलाई त्यो पद लाभका लागि अथवा पद मागेको मात्रै आरोप छैन नि त। अदालतमा बिचौलिया खडा गरेको, पैसा खाएको, पैसा उठाएको, बिचौलिया मार्फत घुस खाएको, त्यो पनि त आरोप छ नि।
त्यो प्रमाण जे जे प्रमाण छ त्यो त अब हरिकृष्ण कार्कीको जुन प्रतिवेदन आयो त्यसले पनि अदालतमा न्यायाधीशहरूमा पनि वकिलहरूमा पनि त्यो भ्रष्टाचारका गन्धहरू छन्, उनीहरूकै कमजोरीको
गन्ध मात्रै, गन्ध मात्रै, गन्ध मात्रै,
होइन। अब कतिपय कुरा त तपाईँ यति सम्झनुहोस् न, हामी धेरै वकिल छौँ होइन, हामी पनि काठमाडौँको वकिल हौँ, हामी पनि वरिष्ठ भएकै छौँ, अब हाम्रा साथीहरू पनि भएका छन्। कोही साथीहरू अस्वाभाविक रूपमा उहाँ गएर मुद्दा पनि छैन, दुई चारवटा मुद्दामा बहस गर्न जानुहुन्छ, तर आउनुभएको को भोलि सामान्य रूपबाट आउनुभएको अहिले करोडौँ करोड गाडी चढेर हिँड्नु भएको छ।
त्यो कसरी भयो?
त्यो कहाँबाट हुन्छ? उहाँले के कर दिएको तिर्नु भएको छ? राज्यले कर तिरेर आम्दानी देखाउनु भएको छ? त्यो गाडी किन्न, करोडका गाडी किन्नलाई उसको आम्दानी कति हुनु पर्यो? काठमाडौँ जग्गा किन्नलाई उसको आम्दानी कति हुनु पर्यो? काठमाडौँ घर बनाउनलाई कति आम्दानी हुनु पर्यो? करोड गाडी किन्नलाई कति आम्दानी हुनु पर्यो? एउटा वकिलले या न्यायाधीशले या कसैले पनि तलबको भरमा घाँसपास गराउनु चलाउनु त गाह्रो हुन्छ, करोड करोड गाडी चढेर काठमाडौँ जग्गा किनेर घर बनाएर छोराछोरी विदेश पठाउन सक्छ? सक्दैन। यसरी सिस्टम गलत हुन्छ, किनकि अख्तियारले सानो सानो मान्छेले मात्र समाउँछ, सम्पत्ति शुद्धिकरणले सामान्य विषय मात्र हेर्छ, सम्पत्ति आयोगले, सतर्कता केन्द्रले त्यस्तै गर्छ।
अनि अख्तियारले त काला,
तर यस्ता किसिमका अस्वाभाविक रूपले कुनै पनि पेसामा लागेका हुन्, अस्वाभाविक रूपले उनीहरूको चालचलन, रहनसहन, बसोबास छ भने त्यसलाई चाहिँ सूक्ष्म किसिमको छानबिन हुन सकेन।
तपाईँले गम्भीर प्रश्न कहाँनिर उठाउनु भयो भने जस्तो वकिलहरूको रहनसहन कहाँबाट त्यसरी कायापलट भयो।
हो,
एकजना वरिष्ठ वकिल शम्भु थापाले त प्रष्टै अन्तर्वार्तामै भन्नुभएको छ त, भ्रष्टाचार हुन्छ अदालतमा, पैसा माग्छन् न्यायाधीशहरूले भनेर खुलम खुला उहाँले बोलिदिइसकेपछि अब तपाईँले कहाँनिर छोप्न सक्नुहुन्छ यो छोपेर?
भन्नुभएको छ। सकिँदैन, त्यही मैले छ भन्छु। त्यो सबै वकिल छैनन्, केही वकिल साथीहरू पनि अस्वाभाविक रूपले चाहिँ त्यो प्रदर्शन गरिरहेका छन्। न्यायाधीशहरू पनि सबै छन्, केही अस्वाभाविक रूपले भइरहेका छन्।
तर न्यायाधीशमाथि अख्तियारले छानबिन गर्न नपाउने भनेर सर्वोच्चले नै आदेश दिइसकेपछि के न्यायाधीशहरू देवता हो र?
गरिदियो
के न्यायाधीशहरू कसैले छुनै नहुने, प्रश्न उठाउनै नमिल्ने हो?
होइन, न्यायाधीशकोलाई कारवाही गर्न चाहिँ न्याय परिषद छ। त्यो किन वास्तवमा स्वतन्त्र न्यायपालिकाको अवधारणालाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अख्तियारको त्यसमा पहुँच नपुगोस्, स्वयं न्याय परिषदले मात्र कारवाही गर्न सकोस् भनेको। तर न्याय परिषदमै मैले भने नि राजनैतिक पार्टीहरूको बाहुल्यता भयो, त्यसमा यो सिस्टमै गलत छ भने मैले पहिले पनि भने
होइन, न्यायाधीशमाथि अख्तियारले छानबिन गर्न पाउने कि नपाउने?
अख्तियारले पाउनु अहिले न्याय परिषद छ, त्यसलाई न्याय परिषदले गर्न सक्छ।
अनि न्याय परिषदमाथि नै प्रश्न उठिसक्यो यहाँ।
हो, त्यही भएर यो सिस्टमै गलत छ, यो सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने कारण यही हो। मैले यही भनिरहेको छु नि त, यो सबै क्षेत्रमा अस्तव्यस्त भएको यो सिस्टमै गलत हो।
अब तपाईँ पनि अधिवक्ता, वरिष्ठ अधिवक्ता कालाकोटे, तपाईँहरूलाई हामीले चिन्ने एकजना कालाकोटे रुद्र पोखरेल, जो नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग निकट भएको सामाजिक सञ्जालमा तस्बिरहरू पनि देख्यौँ, राजनीतिक पहुँच उहाँको बडो ठुलो रहेछ।
वरिष्ठ अधिवक्ता हो मैले। हजुर, हो हो, हजुर
उहाँको र न्यायाधीश राजकुमार कोइरालाको अडियो तपाईँले सुन्नुभएको छ नि?
हजुर, मैले फेसबुकमा हेरेँ, सुने पुरै।
जो सुन्नुभएको छ। अब केही छ बाँकी अदालतमा रहन?
अब यसको
न्यायाधीश र अधिवक्ताको बिचमा 10 करोडको डिल हुन्छ, त्यो पनि एकजना इच्छाराज तामाङ जो चाहिँ व्यवसायीका नाममा दुनियाँलाई ठगेर करोडौँ ठगेर जेलमा छन्, तिनलाई जेलबाट छुटाउन न्यायाधीश र अधिवक्ताको बिचमा कुरा भएको अडियो नै सार्वजनिक बाहिर भइसक्दा पनि आज न्याय परिषदले कारवाही गर्ने 45 दिनको एउटा हदम्याद जस्तो तोकेर बसेको छ।
हो
कि यतिले काफी हुन्छ, पुग्छ? कस्तो रहेछ अदालतभित्र त छताछुल्लो भएन। अब
भयो, त्यही भएर त म यही भन्छु नि, अब यो न्याय परिषदले बढीमा 45 को टाइम दिनको टाइम दिएर त्यो समिति बनेको छ, त्यो नियमावली बमोजिममै बनेको समिति। समितिले यो जनताको चासोको विषयमा न्यायपालिकाको आस्थालाई बढाउने क्रममा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यस विषयमा छानबिन गरेर चाहिँ प्रतिवेदन लिएर यसको सही निर्णय दियोस्, निष्पक्ष निर्णय दियोस्।
तपाईँहरूलाई अलिकति अप्ठ्यारो लागेको छैन? तपाईँ जस्तै अधिवक्ताले 10 करोड डिल गर्ने, न्यायाधीशले 10 करोड डिल गर्ने, अडियो सार्वजनिक हुने, तपाईँहरू कालोकोटमा त्यो लोगो लाएर हिँड्ने, अनि अदालतप्रति, न्यायाधीशप्रति, वकिलप्रति जनताले यस्तो किसिमको धारणा राख्ने, छिछि दुरदुरको अवस्था राख्ने, तपाईँहरू कसरी हिँड्न सक्नुहुन्छ हो समाजमा?
त्यो त हामी सबैलाई अहिले होइन, वकिललाई सबैको चाहिँ शिर निहुरेको छ यो घटनाले। हुन त यो घटना हरेक हो, देशको शिर निहुरेको छ, वकिलको सबैको शिर निहुरेको, जनताको नै आस्था नै घटिसकेको छ नि, हामी सबैको शिर निहुरेको छ।
वकिलको होइन, देशको शिर निहुर्यो नि।
त यो शिर बढाउने क्रममा चाहिँ यो सिस्टममा केही परिवर्तन, कानुनको परिवर्तन, यो संविधानमा परिवर्तन गर्नुपर्नेछ।
अब तपाईँले शिर निहुरँदा निहुराउनु भयो, बार एसोसिएसन यसमा बोल्दैन।
हजुर हजुर।
हिजो चोलेन्द्र शमशेरलाई महाअभियोग लाउनुपर्छ भनेर उफ्रिनेहरू आज कहाँ छन्? बोल्नु पर्दैन। न्यायाधीश राजकुमार कोइरालामाथि, अधिवक्ता रुद्र पोखरेलमाथि यस्ता गम्भीर प्रश्न उठ्दा आज गर्नु पर्दैन आन्दोलन? बार कहाँ छ?
बारले चाहिँ उयो कानुनी वक्तव्य चाहिँ के पेपरी वक्तव्य चाहिँ निकालेको छ, निष्पक्ष छानबिन होस्, कारवाही होस् भनेर
तर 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 सधैँभरि सर्वोच्चको अगाडि नारा जुलुस गर्ने बार कहाँ छ आज? तपाईँहरूले झकझकाउनु पर्दैन? बार त तपाईँहरूको छाता सङ्गठन होला नि।
हामीले भनिरहेका छौँ। अब बारमा पनि छलफल त भइरहेको छ, सायद अब छलफलमा त्यहाँ पनि मैले भनिनँ, बारमा पनि राजनैतिक भागबन्डा छ। बारको निर्वाचनमा पनि राजनैतिक पार्टीको म पनि सर्वोच्च बार एसोसिएसनको कोषाध्यक्ष नै भइसके, उपाध्यक्ष नै भइसकेको हो। टिकट लिँदाखेरि त्यो पार्टीबाट स्वीकृति लिएर अध्यक्ष कसलाई, उपाध्यक्ष कसलाई, महामन्त्री के महासचिव कसलाई, सदस्य कसलाई भागबन्डामा टिकट लिएर आउँछ पार्टीबाट, पार्टीको भागबन्डामा टिकट लिएर अनि उनीहरूको भातृ सङ्गठनबाट उम्मेदवार हुन्छन्। र तिनीहरूले अवश्य नै नियुक्ति भन्ने पार्टीकै लाइन अनुसार काम गरेका छन्। यो पनि मैले भने यो भनेको सबै चाहिँ ए होइन भने जता घुमाइ फिरै उयो सिस्टममै कुरा आउँछ भने त्यही भनेको।
अनि लथालिङ्ग भताभुङ्ग चाल भएको न्यायालयबाट जनताले न्याय पाउँछौँ भनेर आशा गर्ने ठाउँ देख्नुहुन्छ कहीँ?
अहिलेको
कसरी पाउने? एउटा जनता जो बिहान के खाए बेलुका के खाने होला भनेर चिन्ता गर्ने जनता छ, न्याय पाउनका लागि करोडौँको डिल हुन्छ त्यहाँ अधिवक्ता र न्यायाधीशको बिचमा। सामान्य एक सरो लुगा फेर्न एक वर्ष कुर्नुपर्ने, एक छाक खानलाई नङ्ग्रा सबै खियाउनु पर्ने जनताले कहिले पाउँछ न्याय? कहाँबाट कसरी पाउँछ?
अब यो सबै यसो गर्नु, सबैलाई त हामी दोष नलगाउँ, सबै वकिल छैनन्, केही वकिल छन्, सबै न्यायाधीश त्यस्तै छैनन्, केही न्यायाधीश छन्।
पैसा नभएको मान्छेले पाउँछ?
मात्र के भयो भने मैले भने नि अघि नै भने नि, एक बाल्टी पानीमा एक थोपा मात्र विष भयो भने त्यसले विष सबैले विषालु बनाउँछ भने जस्तै यहाँ पनि केही वकिल र केही न्यायाधीशको कारणले हामी सबै वकिलहरूको न्यायाधीशहरूको चिन्ह
अब यो त इच्छाराज तामाङसँगको कुरा भयो क्या, तपाईँको 10 करोड डिल भयो, सरकारी जग्गा व्यक्तिले दिने न्यायाधीश पनि त छन् नि त्यहाँ।
छन् छन्
5 जना न्यायाधीश त रेड जोनमा छन् अहिले। म नामै भनिदिनु पर्ने भने नामै भनिदिन्छु।
छन् छन्। मलाई थाहा छ, थाहा छ, मैले थाहा छ हो।
अनि कहाँ छ त सन्तोष मान्ने ठाउँ सर?
अब यसमा बरु तपाईँ हामी पत्र राज्यको चौथो अङ्ग तपाईँको प्रेस मिडिया हो, यसले नै हो जनतालाई जागरुक बनाउने, सत्य सही सत्य तथ्य कुराहरू बाहिर ल्याउने र उनीहरूलाई एउटा चाहिँ सही मार्गनिर्देश गर्नलाई चाहिँ एउटा मार्गनिर्देश गर्ने काम चाहिँ राज्यको चौथो अङ्गको रूपमा रहेको मिडियाले नै गर्छ। र यसलाई
अब यो राजकुमार कोइरालाको मात्रै नाम लिएर हामीलाई नपुग्ने देखियो।
यो मात्र ऊ मात्र होइन, धेरै छन्।
होइन, उहाँ त काठमाडौँ जिल्ला अदालतको न्यायाधीश हुनुभयो, त्यो बाहेक पनि तत्कालीन न्यायाधीश अम्बिका प्रसाद निरौला रामेछापका हुनुहुन्छ
होइन, त्यो उहाँ जिल्लामै हुनुहुन्थ्यो, काठमाडौँ जिल्लामै हुनुहुन्थ्यो।
होइन? त्यही त काठमाडौँ जिल्ला घर रामेछाप होइन? होइन, उहाँ निरौला रामेछाप जिल्ला अदालतका तत्कालीन न्यायाधीश बद्री प्रसाद ओली होइन, न्यायाधीश सूर्यकुमार अधिकारी, नवीन जोशी, यी सबै रेड जोनमा हुनुहुन्छ क्या।
उहाँ पनि पहिला काठमाडौँ जिल्लामै हुनुहुन्थ्यो।
अहिले मैले नाम जजसको लगाएँ राजकुमार कोइराला लगायत भने यी उदाहरण बाहिर देखिए, अरूभित्र कति छन् कति छन् त्यो त न्युज 24ले सार्वजनिक गरिदियो र पो जनताले थाहा पाए, न त त्यो 10 करोड पनि थाहा हुन्थेन।
हो एकदम हो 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 हो
त्यसपछि तपाईँहरूकै एकजना वरिष्ठ अधिवक्ता हरिहर दाहाल, उहाँ समेत तानिनु भएको छ घुस प्रकरण अर्कै जे भए पनि तानिनु त तानिनु भयो नि।
हो त्यो अर्कै केसमा थियो
अनि यस्तो न्यायपालिकाबाट
त्यो पनि अर्को वकिलले वकिलको विरुद्धमा प्रेमसिंह धामीजीले हरिहर दाहाल र युवराजजीको बारेमा
अनि यो के कस्तो रत्यौली गरे क्या तपाईँहरूले न्यायपालिकाभित्र?
त्यही मैले भने नि, यो जम्मै चाहिँ राजनैतिक प्रणाली पनि गलत भएको छ, राजनैतिक प्रणाली अनुसार नियुक्ति भएका प्रक्रिया पनि गलत छन् र हामी सबैले यसलाई उजागर गर्ने काममा बरु मिडियाले ठुलो सहयोग गरेको छ।
यो
यसलाई अझ तीव्र रूपले सहयोग गर्दै जाओस् र जनताहरू जागरुक हुँदै जाउन् र यो अहिले आइरहेको विकृति विसङ्गति र यो राजनैतिक प्रणाली सुधारमै चाहिँ दबाब पर्दै जाओस् भन्ने मलाई लाग्छ।
तपाईँले जाओस् भनेर भन्नुभयो, ठिकै छ। अदालतभित्र भ्रष्टाचार भयो भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाअभियोग लागेको महिनौ भयो, त्यो पेन्डिङमा राखेर उहाँलाई सधैँभरि माथि तरवार झुन्डाइदिएर के गरे कि त्यसको वारपार गर्नुपर्ने, छिनोफानो गर्नुपर्ने कि भने काम गर्नुहोस् भनेर आएर उहाँलाई दिनुपर्ने, न महाअभियोग प्रमाणित पुष्टि गर्न सक्ने, न उहाँलाई काम गर्न दिने, यो के गरे? यो चाहिँ के हो नि?
हो, यो पनि राजनैतिक प्रणाली होइन। हिजो चोलेन्द्र शमशेरलाई चाहिँ अब त्यो एमाले सपोर्ट नगरेसम्म दुई तिहाई बहुमत पुग्दैन संसदमा, दुई तिहाई बहुमत नपुगेपछि उसलाई हटाउन सकिँदैन भन्ने कुरा थाहा थियो। यो पाँच पार्टीहरूलाई भनौँ न, जो परमादेश सरकार भन्छ त्यसलाई थाहा थियो। अब उसलाई काम गर्न दिनु भएन, काममा निलम्बन गर्नु पर्यो, पास हुँदैन। यो गर्दा गर्दा उसको मङ्सिर 27 गते पद जान्छ, म्याद जान्छ। त्योभन्दा अगाडि नै दीपक कार्की असोजमा रिटायर हुनुहुन्छ र यी दुईटाले काम गर्न दीपक कार्कीलाई प्रधान न्यायाधीश हुनबाट रोक्नको लागि चोलेन्द्र शमशेरको यो खेल हो भने चोलेन्द्र शमशेरजीलाई यो काम गर्नबाट रोक्नको लागि चाहिँ पाँच पार्टी खेल हो। पास हुँदैन भने 100% थाहा छ।
ए दीपक कार्कीलाई प्रधान न्यायाधीश हुन नदिने खेल हो यो पहिला?
हुन नदिने खेल चाहिँ चोलेन्द्र शमशेर र उहाँको पक्षधरको हो है। अनि त्यो चोलेन्द्र शमशेरजीलाई काम गर्न नदिने चाहिँ यो अरू पाँच पार्टीका काम हो। यो पास हुने 100% थाहा छ सबैलाई, त्यति बेलै थाहा थियो।
अनि यस
खालि काम गर्न रोक्नु पर्यो भन्ने एक पक्ष, अर्को दीपक कार्कीले पनि हुन नदिने भन्ने पनि अर्को पक्ष।
भनेपछि उहाँहरूको सेटिङ रहेछ भने यसले छरपष्ट पार्यो अदालतमा।
लगभग लगभग राजनैतिक प्रणाली
अब कसलाई बनाउन चाहनु भएको छ त्यसको लागि उहाँहरूले बाटो खोल्नुभयो। हरिकृष्ण कार्की हो अबको प्रधान न्यायाधीश।
त्यो त नियमले पाउने भने हो, तर त्यो पनि त्यो बेला के हुन्छ भन्न सकिँदैन। त्यो दीपक कार्की पनि त के दीपक राज जोशी पनि त गएर असफल भएकै हो नि होइन। त्यो त अब भोलि राजनैतिक मोड कसरी जान्छ अब यो त्यसमा अब संविधान र कानुन छैन, अब कहीँ पनि छैन। अहिलेसम्म आस्था भनेको आर्मी र न्यायपालिकामाथि थियो।
आर्मीलाई पनि एसपिपीमा सक्दिहाले।
आर्मीलाई पनि एसपी पनि सक्यो, त्योभन्दा पहिला प्रचण्डको पालामै झन् सिधाइदिइसकेको थियो होइन। यो ऊ चेन्ज गर्ने बेला कटवाल काण्डमा थाहा भएको कुरा हो। त्यसैले अहिले आएर यो एसपिपीमा पनि भाग एक किसिमले जनआस्थामाथि वज्रपात गर्ने काम आर्मीप्रतिको जनास्थामा वज्रपात गर्ने काम भएकै छ भने अब यहाँ लौ त भने कुनै पनि क्षेत्र चाहिँ त्यो चोखो छैनन् र यसको सबै कारण चाहिँ अहिलेको वर्तमान राजनीतिक प्रणाली नै हो।
अब राजनीतिक प्रणाली नफालेसम्म न न्यायालय सुध्रिन्छ, न कार्यपालिका सुध्रिन्छ, न व्यवस्थापिका सुध्रिन्छ, न आर्मी सुध्रिन्छ, केही सुध्रिँदैन भन्नेमा पुग्नुभयो।
न केही सुन्दैन, न जनताको अब जनताको जुन आशा र भरोसा छ नि, एउटा नेपाली नागरिक भएर घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा एउटा समुन्नत भविष्यको परिकल्पना गरेको छ नि, त्यो नै सुध्रिँदैन, केही पनि हुँदैन।
तर केही अधिवक्ताहरू के भन्नुहुन्छ भने यो सबै चोलेन्द्र शमशेर जबराका कारण भएको हो, यो भ्रष्टाचार भित्राउने पनि उनी हुन्, राजनीति भित्राउने पनि उनी हुन्, अदालतलाई व्यथिति बनाउने पनि उनी हुन्। चोलेन्द्र शमशेरको महाअभियोगलाई किनारा लगाइदिएपछि, उनलाई हटाइदिइसकेपछि अदालत क्षणभरमै चुड्कीका भरमा सम्पूर्ण न्याय, त्यो गोर्खा जानु न्याय नपाए भनेर भनिन्थ्यो नि, त्यो गोर्खा जाने जस्तै सबैले न्याय पाउने बन्छ भन्ने अधिवक्ता पनि हुनुहुन्छ।
त्यो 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 राम्रो अध्ययन नगराए भनौँ वा पूर्वाग्रही किसिमले बोलेको भनौँ,
हो, साँचो हो? नामै लिइदिनु पर्ने भने नि तयार छु म ती अधिवक्ताको।
त्यो उहाँको मलाई नाम आवश्यक। उहाँले अध्ययन गर्नु भएन यार। 46 सालपछिको जुन न्यायाधीश नियुक्ति प्रणालीदेखि लिएर बारको प्रणाली, बारको निर्वाचन प्रणालीदेखि लिएर कर्मचारी सङ्गठनमा भएका राजनैतिक पार्टीगत भावनादेखि लिएर जम्मैमा राजनीतिक प्रभाव छ। त्यो कारणले हो यो चोलेन्द्र शमशेर पनि एउटा तीमध्येको एउटामा चोलेन्द्र शमशेरको हात पऱ्यो। चोलेन्द्र शमशेर बाहेक भन्दा अगाडिका प्रधान न्यायाधीशहरूमा सबैमा सबैले स्वीकारै गरेका छन् नि।
कोही पनि ठिक छैनन्, चोलेन्द्र मात्रै होइन, कोही ठिक छैन।
सबैले प्रधान न्यायाधीशमा शपथ लिन जाँदाखेरि के भन्छन्, योभन्दा अगाडिका म भ्रष्टाचार न्यायपालिकाले भ्रष्टाचार मुक्त बनाउँछौँ भनेपछि चोलेन्द्रले भन्नुभयो, त्योभन्दा अगाडिकोले पनि भन्नुभयो, त्योभन्दा अगाडिकोले पनि भन्नुभयो, दिपक सबैले भन्दै गए भने सबैले गर्दै आइरहेका छन्, केही त्यसलाई भरण पोषण गर्दै आइरहेका छन् भनेको त्यहाँ पुष्टि भइरहेकै छ नि।
अब जहाँनिर सर्वोच्च अदालत छ त्यो बाटोबाट हामी हिँड्दा शरीर ढक्क फुल्थ्यो क्या हाम्रो, यो न्याय पाइने ठाउँ हो, यसलाई हामीले श्रद्धा गर्नुपर्छ, शिर ठाडो पारेर बस्ने वातावरण बनाइदिने। श्री सर्वोच्च अदालत लेखाएको थियो पहिला, आज अहिले त त्यो श्री पनि कता खाए त्यो छैन, त्यो लेखेको ठाउँमा आजभोलि त्यो सर्वोच्चको बाटो जाँदाखेरि तपाईँहरू कालाकोटे वकिलहरूमाथि, न्यायाधीशहरूमाथि मनमा नै गम्भीर प्रश्न उठ्छ र वितृष्णा जाग्छ क्या।
हजुर,
यो यस्तो वातावरणबाट शिर ठाडो पार्ने सर्वोच्च अदालत, मेरो देशले न्याय दिन्छ, मेरो देशले सबैलाई समान न्याय दिन्छ भन्ने स्थिति चाहिँ कहिले बन्ला?
यसो गर्नु, सबै कालाकोटे नभनौँ, सबै न्यायाधीश नभनौँ, हो तपाईँले थोरै एक थोपा बिसले सबै धेरै पानीलाई विशाल मास भए जस्तै हो, केही छन्।
होइन, मुछिनु भयो क्या,
तर यसलाई उजागर गर्ने काम जस्तो यो सुरुवात त यो भिडियो न्युज 24ले गर्यो, यस्तै अब तपाईँहरू सबै च्यानलले खोज्दै खोज्दै हिँडेर त्यसलाई हाइलाइट गर्नुतिर लगाइदिनु भने त्यो हाइलाइट गर्दै लाग्यो भने नि केही चाहिँ सुधार हुन्छ।
जे छ भित्र विकृति छ,
जस्तो अब जस्तो कुनै पनि साथीले अब रुद्रहरूको त्यो आएपछि अब फोन गर्ने, पैसा लिने डिलिङ गर्नेमा अब अरू न्यायाधीश पनि डराउँछन्, जो त्यो त्यसमा लागेका थिए ती न्यायाधीश पनि डराउँछन्, वकिल पनि डराउँछन्। अनि दुई चारवटा यसरी तपाईँले खाले उजागर गर्दै जानुभयो भने त केही सुधार चाहिँ हुँदै जान्छ
विकृति र विसङ्गतिको डङ्गुर चाहिँ छ त्यहाँ।
छ, तर केही मात्रै सुधार चाहिँ हुँदै जान्छ। यस्तै तपाईँले यस्तै किसिमको न्युजहरूले चाहिँ मिडियाले बाहिर ल्याउँदै
तपाईँको रोल चाहिँ के नीतिमा? अब यस्तै किसिमको न्युज हामी त दिउँला, तपाईँ त डिल पनि नगर्ने, करोड पनि नउठाउने हुँ भनेर भन्नुहुन्छ, तपाईँको पनि कुनै दिन आयो भने तपाईँ जोसिने हो।
गर्नुपर्छ। मैले गरेको छु, मैले पनि गर्नुपर्छ।
त्यसकारण तपाईँको चाहिँ रोल के छ त? अदालतलाई स्वच्छ, स्वस्थ र सबैले न्याय पाउने बनाउन तपाईँको पनि त रोल छ नि।
हामी पनि म त भन्छु नि, पहिलो कुरा यो प्रणालीमा केही यो संविधान र कानुनमा संशोधन गरेर यो पार्टीको भागबन्डामा र नियुक्ति पार्टीका व्यक्तिहरू चाहिँ न्यायिक नियुक्ति हुने क्रममा जाने जुन संयन्त्रमा जाने छन् त्यसलाई रोक्नुपर्छ, त्यसलाई चेन्ज गर्नुपर्छ र विज्ञ, स्वतन्त्र र कहिले पनि पार्टीको टिकट नलिएका र सक्षम व्यक्तिहरूलाई मात्र यो न्यायाधीश नियुक्तिमा राख्नुपर्छ। नम्बर 1 है, न्यायाधीशको हकमा त्यो हुनुपर्छ। न्यायाधीशले भने त्यो के गर्छ, न्यायाधीशले निर्णय गर्दाखेरि तीन किसिम हेर्छ, विद्यमान कानुनी व्यवस्था, मिश्रित संलग्न प्रमाणको विवेकसङ्गत मूल्याङ्कन र तिनमा विवेकसङ्गत मूल्याङ्कनको आधारमा दिइने निर्णयले पर्ने न्याय, कानुन, विवेक र न्याय। न्यायाधीशले निर्णय गर्दाखेरि विद्यमान कानुन पनि हेर्नु पर्यो, मिश्रित संलग्न प्रमाणको विवेकसङ्गत मूल्याङ्कन गर्नु पनि गर्नु पर्यो र विवेकसङ्गत मूल्याङ्कन गर्दाखेरि त्यसले न्याय पर्छ पर्दैन भनेर एउटा भित्री मनले सोचेर हेर्नुपर्छ। कहिलेकाहीँ प्रमाणहरू फेरि कहिलेकाहीँ त तपाईँको झुट्टा प्रमाण पनि सङ्कलन भएको हुन सक्छन्, त्यो झुट्टा प्रमाण मात्रै हेरेर निर्णय गर्यो र पनि न्याय नपर्न सक्छ। त्यहाँ कानुन, प्रमाण र न्याय र को आधारमा जुनले न्याय दिन्छ त्यसले वास्तविक न्याय पायो भन्ने कुरा उसले सोच्नुपर्छ र भोलि म रिटायर हुँदाखेरि पनि मेरो आत्मालाई ठिक गर्ने भन्ने सोच्नुपर्छ। कि हामी सबैलाई ढाँट्न सक्छौँ तर आत्मालाई ढाँट्न सक्दैनौँ। मैले घुस खाएकै छु भने मैले बाहिर देखेर इमान्दारको काम गरेको छु भन्न सक्छु, तर मेरो आत्मालाई त मैले यति पैसा घुस खाएको थिएँ, मैले गरेँ भने त रिटायर हुनु अहिले भइरहेको बेलामा पनि रिटायर भइसकेपछि पनि त्यो सम्झन्छ नि, त्यो भित्री फिलिङ आत्मालाई भइरहेको हुन्छ। त्यहाँ त्यो भावना जगाउनुलाई चाहिँ मान्छेलाई पहिला डर, कानुनको पनि त्यो अनुसारको नियुक्ति प्रक्रियामा त्यही हुनु पऱ्यो। दोषीलाई अनि दण्ड र पुरस्कार व्यवस्था पनि त्यही अनुसार हुनु पर्यो, प्रमोसनका व्यवस्था पनि हुनु पर्यो र मान्छेले डर पनि हुनु पर्यो। यो किसिमको सिर्जना चाहिँ कानुनले पनि गर्छ, तपाईँको स्वतन्त्र मिडियाले पनि गर्छन्, अनि जनताले पनि सहीलाई सहीलाई गलतलाई गलत भन्नेतिर लाग्न गयो भने यसलाई समाधान गर्न सकिन्छ।
यो त न्यायाधीशसँगको कुरा भयो। अब वकिलको कुरा गरौँ अनि हामी छुटौँला।
हजुर हजुर,
वकिल चाहिँ बारको परिसरमा कुटाकुट गर्ने वकिल पनि तपाईँहरू हुनुहुन्छ।
देखियो, हो
तपाईँहरूले पनि कहाँनिर चाहिने वकिलप्रति श्रद्धा गर्नुपर्छ, वकिललाई सम्मान गर्नुपर्छ भन्ने ठाउँ राख्नु भएको छ र बारकै परिसरमा मुक्का माक्की गर्ने तपाईँहरू होइन र?
हो
तपाईँहरू चाहिँ कहाँ सुध्रिनु पर्यो? तपाईँहरूले घुस खाएको, मैले एकजना तपाईँलाई तोकेर भने होइन, तपाईँहरूकै साथीहरूले घुस खाएका प्रमाणहरू बाहिर आइसके, तपाईँहरूको शिर निहुरिरहेछ, तपाईँहरू चाहिँ गर्नुपर्छ के?
हो, हामीले पनि, मैले अहिले भने सबै वकिल त्यस्ता छैनन्, सबै न्यायाधीश त्यस्ता छैनन्, तर केही भइदिए त्यसलाई सचेत तुल्याउनलाई पनि दण्ड र पुरस्कारलाई कडाइ साथ लागू हुनुपर्छ।
कुटाकुट गर्ने पनि होइन, बारको
हुँदैन हुँदैन, त्यो वकिलको मर्यादा छैन, न्यायाधीशको मर्यादा छैन।
कहाँ पुग्यो तपाईँहरूको इज्जत हेर्नु त त्यति बेला।
हो, त्यो उहाँहरूले आफ्नो न्यायाधीशले, वकिलले, सेवाग्राहीले, कर्मचारीले सबैले आफ्नो मर्यादाभन्दा बाहिर गएर काम गर्दाखेरि हो, आफ्नै मर्यादामा रहन सकेपछि हुँदै हुँदैन थियो नि।
अनि तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको कानुन विभागको प्रमुख पनि, अब न्याय परिषदमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सत्तामा गएपछि मान्ने त्यही होला राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि।
हजुर हजुर,
तपाईँ कानुन विभागको प्रमुखको हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो कुरालाई सच्याउनलाई, यो कुरालाई व्यवस्थित पार्नलाई भूमिका खेल्नु पर्ला, के गर्नुपर्छ, अरू दलहरूले के गर्नुपर्छ र न्याय शुद्ध हुन्छ, न्यायपालिका शुद्ध हुन्छ, के गर्नु पर्यो?
हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले त भन्दै आएको छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि सधैँ भ्रष्टाचारको विरोध गर्छ, गरिरहेकै छ पार्टीगत रूपमा पनि है।
तर 47 सालपछि तपाईँहरूका नेताहरू पनि प्रधानमन्त्री हुनुभएको छ नि त, सत्ता त चलाउनु भएको छ नि, कानुन मन्त्री पनि हुनुभएको छ नि, खै त?
तर म वो भाषा भाषा भाषा, तर उहाँहरूको पालामा उहाँहरू जहिले पनि अल्पमत हुनु, बहुमत गरी हुँदै भएन, अल्पमतमा नि सीमितमा हुनुभयो, थोरै समय हुनुभयो, उहाँहरूले आफ्ना मान्छे नियुक्ति गर्ने राख्ने कहीँ पनि छैन। अहिले पनि हेर्नुहोस् तपाईँ न्याय क्षेत्रमा न्यायाधीशहरू नियुक्ति राप्रपा भन्नेको हुन त त्यो हुनु नै हुँदैन, न पार्टीगत रूपमा त हुनु हुँदैन त्यो।
तर खोज्ने त रहेछ नि त तपाईँहरूले पनि भागभन्डा त, राप्रपाको कहीँ छैन भनेर चिन्ता त।
मैले भन्नु खोजेँ राप्रपाले त्यति लाग्दै लागेन, राप्रपाले त छोटो समय छ, छोटो समयमा कसरी जनप्रिय काम गरेर देखाउन सकिन्छ भन्ने त्यो लाग्यो, लाग्दा लाग्दै खुस्क्यो।
अबको राप्रपाको नेतृत्व परिवर्तन भएको छ, त्यो आशा गर्न सक्नुहुन्छ राप्रपाले भोलि न्याय क्षेत्रमा परिवर्तन ल्याउन उल्लेख्य भूमिका खेल्ला भनेर जनताको आशा छ नि राप्रपा
एउटा सानो म एउटै मात्र भनेको भने हाम्रो अध्यक्ष के भन्नुभएको छ, भ्रष्टाचार गर्नु आमाको रगत खानु हो। सबैको 46 सालपछिका सबैका पदाधिकारीहरूको पदमा बस्नेहरूको सम्पत्तिको जाँचबुझ गरौँ, छानबिन गरौँ, म पनि तयार छु भने त्यही दुइटाले पुगेन।
भन्ने आशा। भने राप्रपालाई जिम्मेवारी दिनुहोस्, सबै कुरा सुधार्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
आशावादी छु।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई यति बोल्ने मौका दिनुभएको धेरै धन्यवाद। र मैले बोलेका केमा केही कमी कमजोरी भए सचेत तुल्याइदिनलाई पनि या कमेन्ट गरिदिनलाई पनि म सम्पूर्ण श्रोता मित्रहरूलाई अनुरोध गर्दछु।